नमस्कार, कार्यक्रम नारीमा स्वागत छ। म शर्मिला उप्रेती। कार्यक्रम नारीमा हामीले विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग कुराकानी गर्ने गरेका छौँ। आजको कार्यक्रम नारीमा हामीले शिबपुरी गाउँपालिकाका उपप्रमुख मञ्जु के.सी सँग कुराकानी गरिरहेका छौँ। अब सुनौ उहाँसँग गरिएको यो कुराकानी। दिदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, यहाँलाई धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले अब शिबपुरी कार्यालयमै व्यस्तता छु।
अनि निर्वाचित हुनुभएको यति लामो समय भइसक्यो, लगभग वर्ष दिन नै बितेर गइसक्यो, कस्तो अनुभव गरिराख्नु भएको छ?
पहिला सुरु सुरुमा त अलि अप्ठ्यारो फिल भएको थियो, अहिले चाहिँ एकदम खुसी लाग्छ, सहज भइरहेछ, रमाइलो लागिरहेको छ।
कहाँ बस्नुहुन्थ्यो तपाईँ यो निर्वाचित हुनुभन्दा अगाडि?
म मेरो घर त तलाखु भइहाल्यो, म काठमाडौँमा बस्थेँ, आवत जावत गाउँ र घर बराबरै गर्थेँ, काठमाडौँ बस्थेँ।
काठमाडौँ बसेर चाहिँ सङ्घ संस्था पनि चलाउनुहुन्थ्यो, कसरी काम गर्नुहुन्थ्यो अगाडि चाहिँ?
मैले चाहिँ मेरो चाहिँ एउटा विभिन्न सङ्घ संस्थामा त इन्भल्भ छँदैछु म। मेरो चाहिँ एउटा निरक्षर दृष्टिविहीन अपाङ्ग कला केन्द्र भन्ने बौद्धमा एउटा संस्था थियो, त्यो संस्थाको चाहिँ म प्रमुख भएर काम गरेको थिएँ।
अनि तपाईँलाई अब जनताले निर्वाचित पनि गर्नुभयो, त्यसपछि शिवपुरीमै आएर एउटा कार्यक्षेत्र बनाएर जनताको सेवामा समर्पित भइराख्नु भएको छ। कतिको आफूलाई चाहिँ परिपक्व पाउनु भएको छ, कतिको आफूलाई चाहिँ अलिकति फरक पाउनु भएको छ?
परिपक्व भन्नाले अब यो हामी 20 वर्षपछि लामो यो निर्वाचन भएको कारणले गर्दाखेरि होला त्यति परिपक्व जस्तो चाहिँ अलि महसुस भएको छैन। किनभने सङ्घ र प्रदेशको हाम्रो कानुनहरू स्पष्ट नआइसकेको कारणले गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो परिस्थिति चाहिँ भइराखेको छ।
तपाईँलाई ठ्याक्कै काम गर्ने दौडानमा भनौँ न, अहिले जनताको काम गर्ने दौडानमा अझै समाजसेवाकै कुरा गर्ने हो भने त अघिल्लो तपाईँको पृष्ठभूमि हेऱ्यो भने पनि त्यतै समर्पित हुनुहुन्छ। त्यसपछि पनि अब त ठ्याक्कै जनताकै घर दैलोमा, जनताकै आँखा अगाडि, जनताकै आँखामा बसेर काम गरिराख्नु भएको छ। यो समयमा चाहिँ तपाईँलाई यो अहिलेको प्रणालीहरू हुन्छ नि होइन, हाम्रो अझै पनि अप्ठ्याराहरू छन्, कतिपय संविधानले पनि कतिपय कुराहरूलाई अझै सहज बनाइदिइसकेका छैन, पहल गरिरहेको अवस्था छ। अनि कतिको अगाडि बढ्नलाई चाहिँ कतिको चुनौतीहरू छ?
महिलाहरूलाई अघि बढ्नको लागि त अब चुनौतीहरू त धेरै नै छन्। चुनौती नसम्झिकन आफूले त्यस्तो बाटाहरूलाई पन्छाउँदै अघि बढ्नुपर्छ भन्ने महिला दिदीबहिनीहरूले एउटा आँट र साहस झिकेर अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
संस्था छोडेर संस्थामा क्रियाशील भइराख्नु भएको मान्छे ठ्याक्कै राजनीतिमा होमिनु भयो, केही कारण?
होइन, ठ्याक्कै राजनीतिमा भन्दा पनि म एउटा पार्टीको एउटा महासमिति सदस्य पनि हो। यो 13औं महाधिवेशनको पहिला 12औं महाधिवेशनमा म क्षेत्रीय प्रतिनिधि भएको थिएँ र 13औंमा म महासमिति सदस्य, निर्वाचित महासमिति सदस्य पनि हुँ। र पार्टीले एउटा जिम्मेवारी दिइसकेपछि हो अब एकदम क्रियाशीलै भएर लाग्नुपर्छ भनेर यस क्षेत्रमा आएको हो। सङ्घ संस्थामा प्रति मात्रै म जिम्मेवारी थिएन, मेरो एउटा पार्टीप्रति पनि जिम्मेवारी थियो।
भनेपछि त्यही कुरालाई निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टि नै छु।
अनि तपाईँको तलाखुमा घर भन्नुभयो, माइती घर चाहिँ कता?
मेरो माइती घर अब नुवाकोट नै पर्यो, गेर्खु, पहिलाको साबिक गेर्खु गाविस वार्ड नम्बर 6, अहिले चाहिँ 11, वडा नम्बर 11, विदुर नगरपालिका वडा नम्बर 11 पर्छ।
विदुर नगरपालिकाको। विदुरदेखिबाट तलाखु पुग्नु भएछ, कसरी विवाह भयो नि तपाईँको?
ए विवाह मेरो यस्तो भयो, अब विवाह गर्ने क्रममा अब त्यो कर्मको खेल भने जस्तै देखेको पाइँदैन लेखेको पाइन्छ भने जस्तै कता कताबाट अब आफन्तहरूबाट कुरा चलेर तलाखु पुगियो।
माघी विवाह नै गर्नुभयो?
हजुर, माघी विवाह।
कस्तो लाग्यो तपाईँलाई बिहे गरेपछिको र बिहे गर्नुभन्दा अगाडिको जीवन?
ए होइन, बिहे गर्नुभन्दा अगाडि र पछिको मलाई त्यस्तो भिन्नता केही पनि छैन। मेरो कुनै घर परिवारमा कुनै त्यस्तो बन्देज बाधा अर्चना कुनै पनि अहिलेको स्थितिसम्म आएको छैन। म खुसी नै छु।
अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बिताउनु भयो? छोरी मान्छे यो उमेरसम्म आइपुग्दा केही न केही खालको सङ्घर्षहरू त भइ नै हाल्छ।
हजुर, एकदमै। बाल्यकाल अब म माइतीमा म कान्छी छोरी, खासै त्यस्तो दुःखको फिल चाहिँ अप्ठ्यारोको फिलहरू चाहिँ भएको अवस्था अहिले यो स्थितिमा आइपुग्ने बेलासम्म पनि मलाई लागेको छैन।
भनेपछि कान्छी छोरी नै भनेर एकदमै लाडेरै हुर्किनु भयो।
हजुर, अहिलेसम्म नि म कान्छी छोरी नै हुँ। म यो मेच्योर भनौँ न 40-42 वर्ष पुग्न लागिसकेँ, अहिले पनि म बच्चै छु जस्तो मलाई अनुभव हुन्छ।
अनि घरमा अब विवाह गरेर गएपछि एउटा महिलाको भूमिका परिवर्तन हुन्छ, जिम्मेवारीहरू बढिरहेको हुन्छ, अनि तपाईँले कसरी व्यवस्थापन गर्नुभयो, गर्नु भइरहेको पनि छ?
ए व्यवस्थापन अब मेरो ससुराबा सासुआमा हामी फेरि पुरानो परम्परागत रूपमै जान खोज्नुहुन्थ्यो। मैले ससुराबा सासुआमा मेरो देवर भाइहरू दुईजना उहाँहरूलाई चाहिँ अब समयअनुसार हामीले परिवर्तन गर्दै जानुपर्छ भनेर उहाँहरूले पनि मेरो सरसल्लाह अनुसारै चल्नुहुन्थ्यो र मलाई कुनै मैले गरेका कुराहरूलाई कुनै उहाँहरूले चाहिँ इन्कार गर्नु नगरिकन मलाई चाहिँ सहजीकरण गरिदिनुहुन्थ्यो।
तपाईँ जेठी बुहारी भनेपछि त जिम्मेवारीकै हिसाबले पनि अझै बढी छ है।
म जेठी बुहारी एकदमै बढी छ।
हाम्रो संस्कारमा भनौँ न छोरीले दैलो पोत्नु हुँदैन भन्ने मान्यता छ नि त। विवाह गरेर जाने बित्तिकै के गर्नुभयो तपाईँले? घरमा उता आयो गर्नलाई सबै सहज भयो?
त्यस्तो घरै पोत्नु पर्ने भन्ने त छ होइन, घरै पोत्नु पर्ने त थिएन, अब पानी छर्केर भए पनि त्यो चोखो बनाउनु पर्ने भन्ने परम्परा त छँदै नै थियो। त्यो चाहिँ अब बुहारी मान्छे गर्न परि नै हाल्यो
तपाईँलाई अहिले पनि हाम्रो समाजमा एउटा खालको लैङ्गिक विभेदहरू छ नि त होइन?
एकदम।
तपाईँ आफूले भोग्नु भएन भन्नुभयो, त्यो खालको विभेदहरू देख्दाखेरि कस्तो सोच्नुहुन्छ?
हजुर हजुर, मलाई कस्तो दुःख, मलाई नपरे पनि मैले देखेको छु, नभोगे पनि मैले आँखा प्रत्यक्ष आँखाले देखेको छु। अब हाम्रो यो परम्परालाई तोडेर, अब यो रूढिवादी परम्परालाई तोडेर हाम्रा अब महिला दिदीबहिनीहरूकै कुरा गर्न पर्दा पनि धेरै दुःख र अप्ठ्यारोमा पर्नु भएको छ। मलाई दुःख लाग्छ, कसरी चाहिँ अब टाइम लाग्छ, यसलाई परिवर्तन कसरी गर्दै जाने होला, सुरु त हामीबाटै गर्नुपर्छ भन्ने लाग्छ। सुरुवात गर्ने सोचमा चाहिँ छु।
उपप्रमुखको हैसियतले पनि तपाईँ न्यायिक मञ्चको संयोजक पनि हुनुहुन्छ अहिले है।
हजुर।
अनि त्यस्ता खालका कुराहरूमा विशेष गरेर अब मुद्दा मामिला हेर्ने, गाउँमा परेका अप्ठ्याराहरू त तपाईँकै काँधमा आउँछ, त्यसमा पनि महिला र बालबालिकाको विभिन्न खालको समस्याहरू लिएर आउँदाखेरि त्यसलाई कसरी चाहिँ हल गर्ने गर्नुहुन्छ?
ए महिला बालबालिकाको समस्या त धेरै नै, त्यही पनि अब हाम्रो त अब तलाखु भनेको सुन्दाखेरि चाहिँ शिबपुरी गाउँपालिका काठमाडौँको नजिकै भने पनि हाम्रो स्रोत साधन र भूगोलको दृष्टिले गर्दाखेरि अलिक विकटै ठाउँ भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू आउनुहुन्छ, बाहिर बस्नुहुन्छ। अझ म सोध्छु, दिदी के गर्न आउनु भयो, आउनुहोस् म छु यहाँ। पहिला पहिला प्रमुख मात्रै हुनुहुन्थ्यो, अहिले उपप्रमुख नै महिला, उपप्रमुख महिला नै हुनुपर्छ भन्ने त थिएन। अब रहे पनि अब यो हाम्रो परम्परा चाहिँ तोडिन नसकेको कारणले गर्दाखेरि तपाईँहरू जस्तै नारी हो म, तपाईँको समस्या के छ दिदी आउनुहोस् भन्छु। उहाँहरू अनि त्यहाँबाट हो बहिनी भनेर भित्र आउनुहुन्छ। एकजना दिदीलाई चाहिँ एकदम अप्ठ्यारो परेको रहेछ, हाम्रो मतदाता बनाउने टोली आउनु भएको थियो, उहाँको दोस्रो बिहा गर्नुभएको रहेछ। उहाँसँग चाहिँ नागरिकता एउटा श्रीमानपट्टिको, मतदाता अर्को श्रीमानपट्टिको बनाउनु पर्दाखेरि उहाँ भित्र बाहिर भित्र बाहिर गरिरहनु भयो। अनि उहाँ दिदीलाई मैले आफैले गएर दिदी आउनुहोस् के भयो तपाईँलाई भन्दाखेरि मलाई भन्न अप्ठ्यारो भयो, यस्तो छ, मलाई पनि अब वञ्चित किन हुनु, मलाई भोट लिस्टमा नाम कसरी बनाउने होला बहिनी, भित्र गएँ आएँ दुई तिनचोटि तपाईँले हेरिरहनु भएको थियो भनेर भन्दाखेरि अनि होइन दिदी यो अप्ठ्यारो मान्नु पनि कुनै कुरा होइन, ठिक छ म भित्र गएर कुरा गर्छु भन्दाखेरि खुसी लाग्यो। महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो र आज म यो स्थितिमा आएँ, न त मैले भन्न नसकेर घर फर्किने अवस्थामा थिएँ भनेर उहाँ महिला दिदीबहिनीले भन्नुभयो। त्यस्ता कुराहरू धेरै आउँछन् र दिदीबहिनीहरू खुसी पनि हुनुहुन्छ।
अहिले कानुन त अब अपेक्षा गरौँ केही समय पछाडिबाट चाहिँ महिलाका अधिकारहरूलाई अझै सुनिश्चित गरिएको छ संविधानले नै भनेर हामीले सुनिरहेका छौँ। त्यही क्रममा चाहिँ पुरुषहरूले अहिले तपाईँले जोड्नुभयो नि दोस्रो विवाह गरेको एउटा महिलाको दुःख पीडा होइन, अनि दोस्रो विवाह गरेका केटा मान्छेहरू त्यहाँ आउँदाखेरि चाहिँ कतिको सहजसँग आउँछन् ती महिलाको तुलनामा?
केटा मान्छेहरूलाई त त्यो अप्ठ्यारो फिलै हुँदैन नि, उहाँहरूलाई त के अब केटी मान्छे भनेको मेरो दोस्रो बिहा भनेको पायो भने तेस्रो बिहा नै गर्ने अवस्थाको आउनुहुन्छ नि उहाँहरू त।
कस्तो लाग्छ त्यो देखेर? जस्तै पुरुषहरू चाहिँ सहजसँग आउने दुईटा तिनवटा चारवटा बिहे गर्दा पनि होइन, केटी मान्छेले त्यो गर्दाखेरि चाहिँ अब यसले यसरी नहिँड्नु पर्थ्यो भने जस्तो पनि लाग्यो होला, तपाईँलाई पनि लागेन?
एकदमै एकदमै फिल भयो मलाई, कस्तो गिल्टी फिल भयो कि अब हाम्रो आउनु त अब संविधानमा हाम्रो भदौदेखि दोस्रो बिहा गर्नेहरूलाई चाहिँ जस्तो बिहा दर्ता नहुने नहुने कायम अब आउँछ भन्ने, अब यो अब आउने आर्थिक वर्षदेखि आउँछ भन्ने कुरो छ।
विवाह नै कायम नहुने
तर हामीले यो परम्परालाई तोड्दै जाने र हाम्रा महिला दिदीबहिनीहरूको पनि हक र हितको लागि चाहिँ हामीले एकदम दह्रोसित कानुन बनाउनुपर्छ। महिला र पुरुषमा कुनै फरक छैन। महिलाले चाहिँ भनौँ न आफ्नो बाध्यताले पनि एउटाको सहारा नभई बिहा गर्नुपर्छ भने उहाँहरूलाई चाहिँ समाजले कुरा काट्ने, समाजबाटै तिरस्कार गर्ने पनि त्यो अवस्था भइरहेको अवस्थामा हामीले राम्रोसँग आफूले स्थानीय स्तरमा बनाउने कानुन पनि राम्रोसँग बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
लाग्नु भएको छ।
हजुर, म सुरुवात गरेको छु।
त्यही अनि यो जस्तै हामीले घरमा कतिजना दाजुभाइ दिदीबहिनी तपाईँको?
मेरो दिदी 3जना दिदी, मेरो एकजना दाई, 2जना दिदी मेरो बित्नुभयो, एकजना दिदी हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, म कान्छी अब भनिसकेँ हजुरलाई।
अहिले 3जना हुनुहुन्छ तपाईँको।
अहिले 3जना छौँ।
अब भनौँ न अलिकति तपाईँलाई अप्ठ्यारो लाग्ला, जे लाग्छ त्यही भनिदिनु होला होइन। दाइले तपाईँको बुवा मम्मीको अंश पाउनुभयो, तपाईँहरू दुईजना दिदीबहिनीले त लिनु भएको छैन होला पक्कै पनि, लिनुपर्छ कि पर्दैन?
त्यो लिनुपर्छ, छोरा र छोरीमा केही फरक छैन, लिनुपर्छ। तर मेरो मात्रै कुरा नगरौँ, अब समग्र
मैले समग्रमै भन्न खोजेको।
महिलाहरूले पाउनुपर्छ भन्ने मेरो त्यो।
संविधान त अझै पनि त त्यो पाएको छैन नि है, अहिलेसम्म पनि त्यो अधिकारलाई त सुनिश्चित गरेको छैन संविधानले, कानुनमा त्यो कुरा अझै पनि उल्लेख छैन। अब के गर्ने?
अब उल्लेख छैन, कार्यान्वयन उल्लेख त छ, कार्यान्वयन भइसकेको छैन।
होइन जी, अब यसमा चाहिँ जस्तै 35 वर्ष केटी मान्छेको हकमा चाहिँ 35 वर्ष पुरा हुँदासम्म पनि विवाह नगरिकन बस्नेले पाउने भयो होइन, त्यसपछि मात्र हुने भयो। अब बिहे गरिसकेपछि त्यही पनि नपाउने भयो। अनि त्यसपछि त्यो अनेक खालका कानुनहरू जब अहिलेसम्म पनि कानुनमा महिलाको अंशको हक भनेर छोरीको पनि अंशको हक भनेको छ, तर विवाह गरेर गएको छोरीको लागि त छैन नि। त्यस्तै गरेर विवाह गरेको छोराहरूले पनि नपाइदिनु पर्थ्यो नि त होइन, कानुन बराबर थियो भने त। मैले जोड्न खोजेको त्यो प्रसङ्गमा अब हामीले अगाडि बढ्दाखेरि यो कानुनलाई महिला र पुरुषको हक अधिकारलाई बराबर बनाउने ढङ्गबाट अगाडि बढाउँदा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ होला? तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ कसरी चाहिँ वकालत गर्नुहुन्छ?
अब मलाई चाहिँ लागेको यस्तो छ कि अब छोरा र छोरीमा विभेद नगरिकन अब लिन चाहेको खण्डमा बिहा गरेको छोरीले पनि बुवाको अंश त्यति नै जति नै छोरा सरह पाउनुपर्छ भन्ने मलाई लाग्छ र अब आउने कानुन नियम कानुनहरू पनि त्यस्तै बन्नुपर्छ जस्तो लाग्छ।
चित्तै नबुझ्ने कुरा चाहिँ के दिदी, दुईजना दाजुभाइ हुन्छ, बुवाको सम्पत्ति पाएन भने चाहिँ काटाकाट पर्ने अवस्था हामीले आज पनि देखिरहेछौँ। यदि पल्लो घरको ठुलो बुवाले भनौँ न होइन, पल्लो घरको बुवाले चाहिँ दुईवटा छोरालाई पक्षपात गर्नुभयो भने कस्ता मान्छे रहेछन् ती त भनेर हामी आफै पनि कुरा काट्न तत्पर हुन्छौँ। त्यही घरको एउटा छोरीलाई चाहिँ नदिइराख्दाखेरि चाहिँ हामी किन कुरा काट्न तत्पर हुँदैन अथवा त्यो कुरा किन चासो नलागे होला कि?
अब हामीमै यस्तो छ कि हाम्रो समाजमा नै पहिलादेखि सुरुवातदेखि नै त्यस्तो छैन भन्यौँ भने के होला, तैपनि अब बिहा गरिसकेको को हकमा पनि अब अर्काको घरमा भन्छ नि हाम्रो त, अब आफ्नो जन्म घरमा आउँदा नि आफ्नो माइती घर भन्नु परेको छ, जन्म घर नभनिकन माइती घर भन्ने एउटा शब्दहरू राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी आफैमा कमजोरी पनि त्यो छ जस्तो लाग्छ मलाई। हामी आफैले पनि आवाज उठाउनुपर्छ। बुवाको छोरा दाई हो भने बुवाको छोरी त म पनि हो नि, मैले पनि किन नपाउने भनेर आफ्नो हक अधिकारमा चाहिँ हामी आफू पनि लाग्नुपर्छ, लड्नुपर्छ जस्तो लाग्छ मलाई।
न्यायिक मञ्चमा रहेर एउटा अहिले गाउँपालिकालाई एउटा संयोजकको रूपमा अगाडि डोर्याउँदै हुनुहुन्छ। समग्र तपाईँ जस्तै उपप्रमुखहरू देशभरिकै उपप्रमुख अथवा संयोजकको रूपमा काम गरिराख्नु भएका महिला दिदीबहिनीहरूले चाहिँ यो आवाजलाई अब उठाउनुपर्छ जस्तो लाग्छ।
एकदमै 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 उठाउनुपर्छ। मैले भेटेको, मैले सबै प्रदेशका दिदीबहिनीहरू उपप्रमुख हजुरहरूसँग भेट्दा पनि अब हामीले विशेष गरी महिलाको त विशेष भइहाल्यो, छन त सबै पीडितै हुनुहुन्छ। वास्तवमा कुरा गर्नुपर्दा अहिले महिलाको प्रसङ्ग भएर मात्रै हो, हाम्रा युवा भाइहरू पनि धेरै पीडित हुनुहुन्छ। मलाई भन्नुहुन्थ्यो काठमाडौँमा, दिदी यस्तो यस्तो समस्या छ, हामीलाई कसले हेर्ने त? महिला दिदीबहिनीहरू चाहिँ हो आँसु देख्ने बित्तिकै उहाँहरू अन्यायमा परे जस्तो देखिन्छ। तपाईँ एउटा सङ्घ संस्थामा काम गर्ने, तपाईँले सबै प्रतिनिधित्व गर्ने कारणले गर्दाखेरि हाम्रो समस्या के भन्दा यो एउटा संस्था खोल्नु पर्यो भनेर मलाई युवा भाइहरूले नि धेरै कुरा राख्नुहुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि अब यो जुन अप्ठ्यारोमा परेका हुनुहुन्छ महिला मात्रै नभइकन हाम्रा युवा भाइ लगायत हाम्रा अहिले त भन्नुपर्छ नि, हाम्रो वृद्ध बुवा आमा लगायत सम्पूर्णको हक हितको हुने कानुन चाहिँ बनाउनै पर्छ। हामीले बनाउने ठाउँमा त हामी कमी राख्दैनौँ र हाम्रो केन्द्रदेखि नै यो कानुनहरू चाहिँ दरिलो बलिलो बनाएर आउनुपर्छ जस्तो लाग्छ।
भनेपछि महिला पुरुष जो भए पनि पिछडिएको समाजमा चाहिँ जुन वर्ग छ त्यसलाई चाहिँ हामीले उत्थान गरेर अगाडि बढ्नुपर्छ, त्यो कानुनको लागि पहल गर्नु पर्यो हामीले समावेशी ढङ्गबाट, होइन?
एक्ज्याक्टली, हजुर, समावेशी ढङ्गले
त्यो गऱ्यो भने चाहिँ समानता आउँछ। यहाँको कन्क्लुजन त्यही नै निस्क्यो नि।
त्यही नै हो।
यतिखेर हामी कार्यक्रम नारीमा छौँ। कार्यक्रम नारीमा आज हामीले शिबपुरी गाउँपालिकाका उपप्रमुख मञ्जु के.सी संग कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई हामी निरन्तरता दिँदैछौँ। अनि मञ्जु दिदी, हामीले मिठो कुराकानी गर्दैछौँ तपाईँसँग, साँच्चै नै फरक रमाइलो पनि भइरहेको छ।
हजुर हजुर
जिम्मेवारीको हिसाबले एउटा सिङ्गो गाउँपालिकाको अब छोरी मान्छे हामी आमा पनि होइन, सँगसँगै आज त गाउँपालिकाको एउटा आमाको भूमिकामा हुनुहुन्छ तपाईँ।
हजुर।
जनताहरू विशेष गरेर म त अझै महिला अनि बालबालिकालाई नै जोड्छु, उहाँहरूले तपाईँसँग कतिको अपेक्षा गर्न सक्छन्, के के गर्नुहुन्छ अब?
अपेक्षा त अब मैले अघि भनिसकेँ, अब लामो पछिको यो निर्वाचन, त्यही पनि अब उपप्रमुखको हैसियतमा एउटा महिला अब त्यो कार्यालयमा देख्दाखेरि दिदीबहिनीहरूले धेरै ठुलो ठुलो अपेक्षा राख्नु भएको छ।
अब त्यो अपेक्षाहरूलाई कसरी पुरा गरेर अगाडि बढ्ने त?
अब म त्यो अपेक्षाहरूलाई अब म एउटा मैले मेरो एउटा डिसिजन नभइकन महिला दिदीबहिनीहरूलाई चाहिँ अब मेरो सिङ्गो गाउँपालिकामा विभिन्न अब समूहहरू हुनुहुन्छ, स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अब विभिन्न क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई राखेर छलफल गरेर हामीले चाहिँ कुन तरिकाले अगाडि बढ्दा ठिक होला भनेर उहाँहरूको सरसल्लाह अनुसारै अघि बढ्ने सोचमा छु।
हिजो तलाखुमै रहेर पनि मञ्जु के.सी तलाखुमा अथवा भनौँ शिवपुरीमा गरिएका कुराहरू र आज निर्वाचित भइसकेपछि गर्नुभएका कुराहरू, यो दुईटाको बिचमा चाहिँ मञ्जु के.सी निर्वाचित भएर चाहिँ साँच्ची नै हामीलाई एकदमै आनन्द भयो भनेर अनुभव गर्न पाएका छन् त्यहाँका महिला दिदीबहिनीहरूले।
अहिले के दिदीबहिनीहरूले भन्नुहुन्छ, हामीले अब हिजो अहिले साझा भएको छु, हिजो म एउटा नेपाली काङ्ग्रेसबाट टिकट लिएर निर्वाचनमा विजय जितेर आएको छु। अहिले हामीले हुनुपर्ने उपप्रमुख हामीले भोट नदिए पनि हुनुपर्ने खालको उपप्रमुख हुनुहुनेछ भनेर मैले केही महिला दिदीबहिनीहरूको मुखबाट सुनेको छु।
त्यो कुराहरूले त झन् जिम्मेवारी बढे जस्तो हुन्छ होला नि।
एकदम हजुर हजुर।
अनि कस्तो खालको कार्यक्रमहरू बनाउनु भएको छ महिला लक्षित?
अहिले चाहिँ अब सुरु अब जानेको छैन त हामीले भन्न भएन, जानेरै यो स्थानमा आएका छौँ। सुरुमा चाहिँ हामीलाई टाइम भएन, महिलाहरूलाई चाहिँ लक्षित गर्ने हामीले प्रोग्रामहरू राख्दाखेरि अहिले सामान्य नै त्यही अब पहिले पुरानै खालको सिलाइ कटाइ मुडा तालिमहरू त्यस्तै नै छ। अब चाहिँ नयाँ नयाँ अब आउने अब बजेट आर्थिक वर्ष आउन लागेको छ, अब नयाँ चाहिँ प्रोग्रामहरू चाहिँ महिला दिदीबहिनीहरूलाई आफ्नो आत्मनिर्भर हुने, आफू आफ्नो जीविका उपार्जन गर्न सक्ने कार्यक्रम राख्ने सोचमा छु।
भनेपछि जीविकोपार्जन र आय आर्जनमा केन्द्रित कार्यक्रमहरूको लागि लक्ष्य चाहिँ बनाउनु भएको छ।
हजुर हजुर।
बजेट गाउँपालिकासँग पुग्दो छ त्यो कार्यक्रमहरू गर्नलाई?
पुग्दो त बजेट प्राप्त त किन हुन्थ्यो र, तै पनि मिलाएर
सङ्घ संस्थाहरूको पनि संयोजकको रूपमा तपाईँ हुनुहुन्छ है अहिले। कतिको छन् त्यतातिर सङ्घ संस्थाहरू आउने क्रम, कसरी अगाडि बढाइराख्नु भएको छ आएका संस्थाहरूलाई?
आउनुहुन्छ, धेरै सङ्घ संस्थाहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ पहिला हाम्रो शिवपुरीमा पनि कामहरू गरेका संस्थाहरू र अरू नयाँ संस्थाहरू नै आउनु भएको छ। अब कसरी अघि बढाउने, तपाईँहरूले नि साथ हातेमालो गरेर जाउँ, साथ दिनुपर्छ भन्दै आउनुहुन्छ, छलफल हुन्छ, कार्यक्रमहरू चलाइराखेका छौँ।
अरूलाई साथ दिँदा दिँदा कहिलेकाहीँ आफूले साथ नपाए जस्तो पनि भयो होला है।
त्यस्तो फिल त हुँदैन। अब काम गर्दै जाँदाखेरि कहिले त दुःख त लागि नै हाल्छ नि। अब राम्रो गर्दा गर्दै पनि कतैबाट केही यस्तो भनाइहरू आउँदाखेरि त्यस्तो फिल हुन्छ, एकैछिन मात्रै हुन्छ, त्यो निरन्तर त्यो हुँदैन।
तपाईँ महिला भएकै कारणले त्यस्तो खालको दुःखहरू भोग्नु भएको छ? म महिला भएर मलाई यस्तो हेपे, महिला भएको कारणले गर्दाखेरि चाहिँ म पुरुष भएको भए म यति गर्थेँ भन्ने खालको त्यस्तो परेछ?
पुरुष भएको कारणले र महिला भएको कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले अब पुरुष भइदिएको भए कुनै भनौँ न जुनसुकै क्षेत्रमा पनि जाँदा पनि हाम्रो समाजमा हुन्थ्यो भने अब महिलालाई चाहिँ किन सोध्ने भने जस्तो केही न केही ठाउँमा त त्यस्ता कुराहरू आएकै छन्। अब त्यो फिल त भइहाल्छ, गिल्टी फिल त भइहाल्छ। अब म पुरुष भइदिएको भए त्यो क्वेसन मलाई सोध्नुहुन्थ्यो होला, अब म महिला भएको कारणले गर्दाखेरि त्यो क्वेसन चाहिँ अन्त गयो होला जस्तो लाग्छ मलाई।
घरमा दुई दुईजना दियोर अनि ससुरा श्रीमान, उहाँहरूबाट कतिको सहयोग पाउनु भएको छ, कतिको सकारात्मक हुनुहुन्छ तपाईँ?
एकदमै सहयोग मेरो घर परिवारबाट त मैले एकदम सहयोग नपाएको भए मैले यो स्थितिमा आउन सक्दिनँ थिएँ। मेरो त सोच पनि थिएन, अब जाउँ कि नजाउँ, नजाँदा नै होला। अब यो 20 वर्षपछिको चुनाव, फलामको चिउरा मलाई त्यसै नै थाहा थियो, म केही नभए अलिअलि राजनीति थाहा छ, नजाउँ कि भनेको होइन। ठिक छ, अब पार्टीले जिम्मेवारी दिएपछि गर्नुपर्छ, तिमीलाई स्वतन्त्र छोडिदिन्छु, तर स्वतन्त्रको ठाउँमा उसिङ्गल नहुनु, आफ्नो ठाउँमा बसेर काम गर्न हाम्रो सहयोग छ भनेर मेरो घर परिवारले नै भन्नु भएर म यो स्थानमा आएको।
अहिले तपाईँ निर्वाचित भएर आइसकेपछि होइन, पहिला राजनीतिमा त जे पनि महिलाहरूको सहभागिता अथवा महिलाहरूको भूमिका त्यति रुचाउँदैनथे गाउँ समाजले, अनि त्यस्तो गर्दाखेरि तपाईँलाई दुःख लाग्थ्यो?
लाग्थ्यो नि, किन नलाग्ने? फलानीकी बुहारी यस्तो नेतिनी भई भन्ने त गाउँघरमा त भइ नै हाल्छ नि।
अनि त्यतिखेर त्यो सुन्दा र अहिले कस्तो लाग्छ? देखाएँ जस्तो लाग्छ, देखाएँ म सफल भएँ, मैले सही गर्न सकेँ जस्तो लाग्छ?
अहिले पनि भनाइहरू त आइ नै हाल्छ। अब केही अब आफ्नै अरूले भन्दा नि आफन्तहरूले नै फलानी अहिले त नेतिनी, ठुलो नेतिनी भएको छ भन्नुहुन्छ। उहाँहरूको छेउमा चाहिँ सामुन्नेमा चाहिँ अब योभन्दा नि अझै मैले के गर्न सक्छु कि मैले गर्नुपर्छ भने जस्तो एउटा साहस र आँट त्यो भनाइहरू सुन्दाखेरि त एकदमै आउँछ।
तपाईँलाई सामान्य महिलाहरूभन्दा के कारणले आफूलाई अलिक फरक लाग्छ?
मलाई सामान्य महिलाहरूभन्दा र फरक चाहिँ अब सामान्य महिला र ममा फरक त खासै केही होइन, महिलाहरूमा फरक त छैन, तर पनि अब एउटा म नेतृत्वमा पुगिसकेपछि मैले महिलाहरूलाई चाहिँ सबै दिदीबहिनीहरूलाई समेटेर, दिदीबहिनी लगायत सम्पूर्णलाई समेटेर लानुपर्छ, मेरो जिम्मेवारी छ, ममा एउटा ऊ छ भने जस्तो चाहिँ फिल हुन्छ।
42 वर्षको भयो भन्नुहुन्छ, राम्रै हुनुहुन्छ होइन, उमेरमा अझै राम्रै हुनुहुन्थ्यो होला, गाह्रो हुन्थ्यो होला है?
अनि त्यस्तो गाह्रो त्यतिखेर हाम्रो त्यो समय सिचुएसनमा त्यति गाह्रो थिएन।
मिठो कुराकानी गऱ्यौँ दिदी, कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। तपाईँलाई केही कुरा चाहिँ यसो जोड्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो भने भनिदिनुहोस्।
अब चाहिँ म महिला र हाम्रो समग्र अब भनौँ न सिङ्गो नै देशकै महिला दिदीबहिनीहरूको र अब पिछडेका साथीहरूका भनिसकेँ मैले, समावेश गर्न पर्नको लागि चाहिँ गर्नुपर्छ भन्ने एउटा सोच र लक्ष्य छ। हाम्रा महिला दिदीबहिनीहरूले पनि अब जुनसुकै कुराहरू गर्दा पनि अब आउने दिनहरूमा, अब हिजोका दिनमा जे भए भए, अब आउने दिनहरूमा चाहिँ नयाँ सोच र नयाँ कानुनहरू बनाउँदाखेरि पनि नयाँ नयाँ अब समेटिने एकदम दरिलो बलिलो के अब कति हाम्रा अप्ठ्यारा दुःख परेका घटनाहरू हामीले सुनिराखेका छौँ, त्यसलाई चाहिँ टेकेर काम गर्नको लागि सबै दिदीबहिनीहरूलाई पनि यो आग्रह गर्न चाहन्छु।
हस् दिदी, समय दिनुभयो यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, टिभी त्रिशुलीलाई पनि धन्यवाद र यहाँहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट र सिंह शिवपुरीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
कार्यक्रम नारीको हामी अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले शिबपुरी गाउँपालिकाका उपप्रमुख मञ्जु के.सी संग कुराकानी गर्यौँ। अर्को साता पनि यस्तै फरक व्यक्तिसँग हामी कुराकानी गर्नको लागि तपाईँ समक्ष आउनेछौँ कार्यक्रम नारीको साथमा। आजलाई भने म शर्मिला उप्रेती बिदा हुन्छु। नमस्कार।